NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Unirise Home Appliances, beginning of happiness.
आदरणीय दर्शक, आज हामी नेपाली जनताको चासो, नेपाली जनताले रुसमा के भइराखेको छ भनेर दिन रात चाहिँ विशेष रूपमा राज्य संयन्त्रलाई भनिराखेको छ। लौ न, त्यहाँ भएका नेपालीहरूको उद्धार गर्न पर्यो, ल्याउन पर्यो, बचाउन पर्यो। तर राज्यले जसरी गम्भीर भएर काम गर्नु पर्थ्यो गरेन। प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले अथवा गृहमन्त्रीले किन, के कारणले रुसी सेनामा अहिलेसम्म कति नेपाली छन् र त्यहाँ गएका नेपालीहरू कतिको भयो मृत्यु र कस्तो छ त्यहाँको अवस्था, आज हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। हाम्रो बीचमा सम्बन्धित परिवारका सदस्यहरू हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, यहाँहरू चारैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कीर्ति भण्डारीजी, आराम हुनुहुन्छ?
एकदमै ठिक छु दाइ, धन्यवाद।
तपाईँ त सामाजिक अभियन्ता पनि हो र तपाईँले रुसमा रहेका नेपालीहरूलाई उद्धार गरेर ल्याउनको लागि जुन पहल गर्नुभएको छ त्यो कहाँ पुग्यो, त्यहाँबाट सुरु गर्न चाहन्छु।
अब कहाँ पुग्यो भन्दा पनि हामीले चाहिँ थुप्रै यो माघको दोस्रो हप्ताबाट हामीसँग यो विषय आएको हो। खासमा मैले चाहिँ एउटा आर्टिकल लेख्छु भनेर सुरुवात गरेको विषय थुप्रै मानिसहरू चाहिँ त्यहाँ रुसी सेनामा आबद्ध भएको मैले पाएपछि यो विषय चाहिँ आर्टिकलमा सीमित गर्नु हुँदैन, आम न्यायप्रेमी जनसमुदायमा माझ ल्याउन पर्छ, सँगसँगै तपाईँहरूको जस्तो लोकप्रिय मिडियामा ल्याएर अरू जाने मान्छेलाई रोक्नुपर्छ र रुसी सेनामा आबद्ध भएका नेपालीहरूलाई सकुशल उद्धार गरेर नेपाललाई फर्काउनको लागि राज्यलाई नैतिक दबाब सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले सुरु गरेका हौँ। अब हामीले चाहिँ यो लामो समयमा यो अभियान चलिरहँदा 21 जना नेपाली युवाहरूलाई गुमाइसकेपछि हाम्रो राज्यले हाम्रा कुराहरू सुनेन। हामी चाहिँ आम न्यायप्रेमी जनसमुदायमा जानुपर्छ भनेर केही समय अगाडि आमरण अनसन पनि बस्यौँ। 17औँ दिनसम्म अनसनरत रहँदाखेरि
17औँ दिनमा तपाईँले केही पनि गर्न सक्नु भएन, उपलब्धि त भएन।
17औँ दिनसम्म राज्यले हामीलाई, हामी रत्नपार्क र सिंहदरबारको लगभग माफ गर्नुहोला, रत्नपार्कमा बसेका थियौँ, सिंहदरबार र बालुवाटारको लगभग लगभग बिचमा हामी बसेका थियौँ। हामीप्रति त राज्य वफादार भएन, हामीलाई हाम्रो जीवन रक्षाको सन्दर्भमा त राज्य चाहिँ सेन्सिटिभ भएन भने त्यो युद्ध मैदानमा भएका नेपालीहरूलाई चाहिँ राज्यले उद्धार गरेर नेपाल ल्याउँछ भन्ने कुरामा त हामी नै सशङ्कित छौँ नि।
तपाईँलाई विश्वास छैन अहिले सरकारले उद्धार गरेर ल्याउन सक्दैन युद्ध मैदानमा रहेकाहरूलाई?
होइन, अहिले चाहिँ राज्यले कसरी व्याख्या विश्लेषण गर्छ भने यी नेपालीहरू हामीले युद्धग्रस्त क्षेत्रमा नजाऊ भन्दा भन्दै गएका नेपालीहरू हुन् भनेर व्याख्या विश्लेषण गर्छ। तर रुस र युक्रेनको युद्धमा कुनै साइनो सम्बन्ध नभएका युवाहरू रोजगारीको सिलसिलामा अवसरको खोजी गरेर गएका हुन् नि, ती नेपालीहरूलाई हामीले नेपालमै अवसर सिर्जना गर्न सकेका थियौँ भने पक्कै पनि तिनीहरू जाँदैनथिए होलान्। जसरी गएका भए पनि ती नेपाली युवाहरू हुन्, तिनीहरूको जीवन रक्षा गर्ने राज्यको न्यूनतम दायित्व हो र यो गर्नुपर्छ भनेर हामीले चाहिँ पटक पटक ध्यानाकर्षण गरायौँ, पटक पटक भन्यौँ, परराष्ट्र मन्त्रीलाई दुई दुईचोटि गएर भेटेर भन्यौँ, सामूहिक रूपमा अफिसियली गएर ध्यानाकर्षण गरायौँ, गृहमन्त्रीज्यूलाई भेट्न गयौँ, प्रधानमन्त्रीलाई भन्यौँ। हामी सडक सङ्घर्ष गर्दै गर्दा 17औँ दिनको दिन चाहिँ प्रधानमन्त्री कार्यालयबाट हामीलाई अनसन स्थगित गरिदिन आग्रह गरेपछि हामीले प्रधानमन्त्रीलाई विश्वास नगरेर कसलाई विश्वास गर्ने भनेर अनसन स्थगित गरेका हौँ। हाम्रो आन्दोलन रोकिएको होइन, हाम्रो आन्दोलन रोकिएको होइन, हामी यसलाई निरन्तरता दिने।
तपाईँहरूको आन्दोलन रोकेको छैन, यसबारेमा म केही समयपछि आउँछु, निरन्तरता दिने।
हजुर।
अब गोमा राई हुनुहुन्छ, तपाईँको श्रीमान यतिखेर रुसमै हुनुहुन्छ, हरिकुमार राई, उहाँसँग कुरा भइरहेको छ तपाईँको?
कुरा आज भइरहेछ, कुरा गरिरहेको छ। अस्ति बिचमा गरेन हामीले, एकचोटि वारमा लग्यो, उहाँलाई लगेर 35 दिनमा ल्यायो वारदेखि। 35 दिनमा ल्याउँदा हामीले ठिकै छु, म आइपुग्यो, कसैले आयो भन्यो उहाँले। उहाँलाई अब मलाई केही थाहा छैन त्यसरी उहाँको बारेमा, के भयो कसो भयो मलाई केही थाहा छैन।
अहिले श्रीमानको अवस्था के छ? तपाईँको कुरा हुँदाखेरि के भन्नुहुन्छ उहाँ?
अहिले के 81 भयो, मलाई मार्छ भने एकैचोटि राति एकैचोटि शुक्रबारको बिहान 1 बजीको मलाई अब मार्छ यिनीहरूले, म बाँच्दिनँ होला, यिनीहरूले मलाई छोड्दैन, हाम्रो यहाँ भाषा मिल्दैन एकअर्काको, भनौँ न उहाँ दुईजनाको एकअर्काको भाषा मिल्दैन, भाषाले गर्दा हामी गाह्रो भयो। मलाई अब यिनीहरूले राख्दैन, यिनीहरूले राम्रो ठानेन मलाई, मैले केही त्यस्तो नराम्रो गरेको छैन, किनकि मैले गरेको नगरेकै कुरालाई यिनीहरूले मलाई जतिको दिइरहेको छ, तनाव दिइरहेको छु। अब यिनीहरूले मलाई योजना बनाएर मार्नु खोजिरहेको छ मलाई। अब म किनकि वारमा जाँदाखेरि पनि म खानेकुरा अब कति दिनसम्म त खानु पाएन उहाँले, केही भनेन उहाँले, यसरी खाना यस्तो भयो पनि भनेन अरे, खाना मागेर खाएको पनि पाएन, वारमा खानै पाएन सर, उहाँले खानु पाएन, यति गाह्रो भयो उहाँलाई, यति दुःख भयो।
हरिकुमार राईले खाना पाउनु भएन, रुसी सेनाले उहाँलाई चाहिँ दबाब दिइरहेछ, यातना दिइरहेछ।
त्यस्तो होइन दाइ, त्यस्तो होइन दाइ, उसको विषय के हो भने मसँग निरन्तर कुरा हुन्छ।
या
म तपाईँलाई के आग्रह गर्छु भने यही प्रत्यक्ष प्रसारण मार्फत राज्यलाई नै हरिकुमार राईको आवाज सुनाइदिनको लागि आग्रह गर्छु।
सुनाउनुहोस् ल तपाईँ एकदम उहाँको आवाज जनताले सुन्नु पनि पर्छ, किनकि उहाँ ठुलो समस्यामा हुनुहुन्छ।
सबभन्दा पहिला होइन, म उहाँको कुरा चाहिँ उहाँ एकदमै ठुलो समस्यामा हुनुहुन्छ।
दिपा सिंह साईजी, तपाईँ मृतकको श्रीमती है,
हजुर सर नमस्ते। हजुर मेरो श्रीमान दुबईबाट जानुभएको थियो।
दुबईबाट जानुभएको थियो,
भदौ असोज 30 गते पुग्नुभयो। त्यसपछि 15 दिन मात्रै कन्ट्याक्ट भयो। त्यहाँ गइसकेपछि 15 दिन मात्रै,
15 दिन मात्रै कन्ट्याक्ट भयो, त्यसपछि कन्ट्याक्ट हुन सकेन,
15 दिन कन्ट्याक्ट भयो। मलाई के भन्नुभयो, दिपा अब म अनलाइनमा आएपछि म कुरा गर्ने हो, अनलाइनमा आएपछि म कुरा गर्दैन, राम्रोसँग बस्नु अनि भनेर त्यति भन्नुभयो। त्यहाँदेखि कन्ट्याक्टै भएन।
त्यसपछि कन्ट्याक्ट भएन।
त्यहाँबाट 6 महिनापछि त्यहाँबाट एमबिसी चेक गर्नुभयो हाम्रो गाउँपालिकाबाट नरेन्द्र साईले। त्यसपछि त्यही 7 जनाको नाम आयो हुनुहुन्न भनेर।
हरिजी, ऋषि धमला तपाईँसँग कुराकानी गर्न चाहनुहुन्छ, कुरा गर्नुहोस् ल। तपाईँको समस्या कस्तो अवस्थामा हुनुहुन्छ, अहिले तपाईँलाई के भनिरहेको छ, तपाईँले आज फेरि फरक कुरा गर्नुभएको छ, तपाईँ एकचोटि ऋषि दाईसँग कुरा गर्नुहोस् ल।
हरिकुमार राईजी,
हस् नमस्ते सर।
के छ त्यहाँको अवस्था मलाई बताउनुहोस् त। तपाईँको श्रीमती हामीसँग हुनुहुन्छ, अन्तर्वार्तामा हुनुहुन्छ।
म एकदम स्ट्रेसमा छु सर। अब मलाई सिद्ध्याउने यिनीहरूको चाल अलग अलग फेरिरहेको छन् सर, भनिरहेका छन्।
होइन, तपाईँलाई सिद्ध्याउनु पर्ने कारण के?
मैले सुनिरहेको छु।
तपाईँले के गल्ती गर्नुभएको छ र हरिकुमार राईजी?
गल्ती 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 त म त देख्दिनँ सर, मैले भनिसकेको छु। हामी पहिलोचोटि जङ्गलबाट फर्किने क्रममा सर हामी दुश्मनको फायरमा पऱ्यौँ। दुश्मनले हामीलाई घेर्यो। जम्मा 7 जना बचेका थियौँ सर
तपाईँहरूलाई दुश्मनले घेर्यो, त्यसपछि के के गर्यो?
त्यतिखेर। हजुर,
त्यसपछि त्यहाँको अवस्था कस्तो थियो?
त्यसपछि अब हामीले पनि अब जवाफी त दिनु परिहाल्यो सर। खास जवाफी नदिनु पर्ने हो, लुकेर बस्नु पर्ने हो। जवाफी दिइयो, उनीहरूले ट्याङ्कले हान्यो। ड्रोनबाट चाहिँ सुरक्षित थियौँ हामी, त्यस्तो ठाउँमा थियौँ, नजिकै थियो। अब जवाफी नदिउँ भने पनि तपाईँको 30देखि 40 मिटरभन्दा बढी थिएन दूरी। यता पछाडि 25 मिटर जति। अब तपाईँको फायरमा परेको फायर गर्ने चाहिँ 30देखि 40 मिटरभन्दा थिएनन् सर। जवाफी फायर गरियो, गर्नै नहुने थियो। त्यसपछि ट्याङ्कले हान्नु थाल्यो। साथीहरू सबै घाइते भइहाले, घाइते हुन थाले भएको जति। अनि एउटा साथीको चाहिँ छेउमै ट्याङ्क खसाल्यो, बम खसाल्यो। उसलाई बाहिरी चोट त केही पनि लागेको थिएन, ऊ अशक्तै भयो। झोला खोल्न मानेन, बडी आर्मर खोल्न मानेन। तै पनि मैले चेक गरेँ, अँध्यारो भइसकेको थियो, केही पनि भेटिएन। बाहिरदेखि नर्मल छ। धेरै बेर बस्यौँ त्यहाँ। घाइते हुनेहरूलाई फर्स्ट एड गरेँ मैले। झोला सोला सबै फर्स्ट एडको सामानहरू औषधिहरू त्यहीँ छुट्यो, त्यहीँ फालियो।
हतियार कति फालियो, फालेर हिँड्यो, फालियो भनौँ न। अब पछाडि हट्ने अवस्था पनि छैन, अगाडि बढ्ने अवस्था पनि छैन। अगाडि माथि उकालो चढ्नु थियो, उकालो चढेको भए 100 मिटर जति हामी जानु पाएको भए हाम्रो टोली थियो त्यहाँदेखि फेरि बाहिर निस्किनु नसक्ने, तिनीहरू ड्रोनले हानिहाल्छ माथिदेखि, निस्किनै नसक्ने अवस्था।
अहिले तपाईँले चाहिँ नेपाल सरकारबाट के खोज्नु भएको छ हरिकुमार राईजी?
बल्ल बल्ल एउटा
जस्तो सरकारले के गर्दा तपाईँ सकुशल नेपाल आउन सक्नुहुन्छ अहिले तत्काल? अहिलेको अवस्था के छ अनि
त्यहाँबाट अब अहिले चाहिँ अब मलाई सिध्याउने कोसिस भयो सर। अब आफ्नै टोलीबाट असुरक्षित भएपछि हजुर कोसिसै छ, भन्दैछु सर, भन्दैछु सर।
तपाईँलाई सिद्ध्याउने कोसिस भयो कसरी? अनि कसरी सिद्ध्याउने तपाईँलाई?
त्यसपछि अब लग्यो, बल्ल बल्ल चढ्यो, फर्केर आइयो। फर्केर आएपछि फेरि चेक गरियो माथि, केही पनि नभेटेपछि मैले के भने भने बाहिरदेखि नर्मल छ, भित्र एबनर्मल छ। मैले सम्भावित उसको चाहिँ कुरा गरिनँ। 5 मिनट 10 मिनटमा हेर्दै गर्नु, अब तपाईँसँगै राख्नु, मैसँग राख्छु भने दुईजनाले अनि ल हेर्नु, योभन्दा अवस्था बिग्रियो भने, यस्तै भइराख्यो भने मलाई खबर गर्नु भने म एक्लै बङ्करमा गइहालेँ, पठाइहाल्यो। मलाई जानै पर्ने थियो, किनभने त्यो दिन त हामी मर्ने निश्चित थियौँ। कभर गर्नु पर्यो, एक एकजनाले कभर गरेर बस्यौँ। सानो सानो बङ्कर खनेर बसेको हुन्छ सर। अब माथिदेखि पनि जोगिनु पर्ने हुन्छ, तलबाट पनि जोगिनु पर्ने हुन्छ, जतातताबाट तिनतिरबाट आउँछ। म गएँ, कतिखेर के भयो केही पनि भएन, थाहा भएन। उसलाई कतिखेर पछाडि यता पठाइयो या त्यहीँ मऱ्यो या के भयो केही पनि थाहा भएन। पछि चाहिँ न्युमोथोरेक्स भयो भनेर गरेछ एउटाले। अनि किन नर्मल भन्यो भने त्यसैको बारेमा हो, त्यसैको बारेमा चाहिँ नर्मल भयो भनेर भन्यो भनेर खास चाहिँ त्यति नै हो सर।
होइन हरिकुमार राईजी, मेरो प्रश्न तपाईँलाई के छ भन्दाखेरि सुन्नुहोस् न, अहिलेको अवस्था ठ्याक्कै तपाईँ अहिले कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ र के भइरहेछ त्यहाँ ठ्याक्कै?
अनि खास चाहिँ सर हजुर ठ्याक्कै सर म सँगसँगै छु, म निस्किँदा पनि निस्केको छैन बाहिर। मेरो कपडाहरू धुनु छ, मैले अर्कै घरमा अर्कै उसमा ठाउँमा छोडेर आएको छु, नुहाउने ठाउँमै छोडेर आएको छु सर। जस्ताको तस्तै छ सर। 36 दिन लगाएको कपडा हो, जस्ताको तस्तै त्यहीँ छ। म गएको छैन, धुनु पनि गएको छैन, जान्छु पनि भनेको छैन, किनभने म एक्लै हिँड्नै यहाँ म त असुरक्षित महसुस गरिरहेको छु, किनभने सबै योजना भइसकेको छ।
होइन के भन्छ रुसी सेना चाहिँ अहिलेको अवस्थामा? रुसी सेनाको भनाइ के छ?
अब मेन मान्छेलाई भेट्नु दिँदैन सर, भेट्छु भेट्छु भन्दा पनि भेट्नु दिँदैन। अनि हिजो आएको थियो, कुरा गर्न खोजेको, कुरा गर्न मानेन। अनि एकजना दाईको चाहिँ क्यान्सल पेपर आएर रहेछ, सिग्नेचर गरेर रहेछ, ऊ घर जाँदैछ भनेर सुनायो। यति हो सर। मेरो कहिले हुन्छ भनेको थाहा छैन। अब 15 दिन तिम्रो बिदा हो, तिम्रो केही पनि हुँदैन 15 दिन।
तपाईँको चाहिँ पेपर क्यान्सल भएको छैन, त्यसो भए तपाईँलाई चाहिँ नेपाल फर्काउनु बारेमा तपाईँको बारेमा केही कुरा भएको छैन?
केही पनि भएको छैन सर, हुँदैन अरे मेरो 15 दिन कामै हुँदैन भनेर भन्यो। अनि त्यसपछि तिमी बिदामा हो 15 दिन, तिम्रो केही पनि छैन, केही पनि हुँदैन, कामै हुँदैन भन्यो। अनि म चुप लागेर बसेँ। अनि अरू कुरा गर्नु खोजेको मानेन, उठेर गइहाल्यो। यस्तो यस्तो भयो सर।
होइन, अब तपाईँको उद्धार हामी गर्न लगाउँछौँ, हामी प्रधानमन्त्रीलाई भन्छौँ, परराष्ट्र मन्त्रीलाई भन्छौँ, अहिले भण्डारीजी पनि लागिरहनु भएको छ, तपाईँलाई जसरी हुन्छ अब हामी नेपाल ल्याउने प्रयत्न गर्छौँ, नआत्तिनुहोस् हरिकुमार राईजी।
भाषा नमिलेर मैले त आफूले आफूलाई माया मारिसकेँ सर।
होइन, माया नमार्नुहोस्, माया नमार्नुहोस्, हामी तपाईँलाई छ नि उद्धार गरेर ल्याउने प्रयत्न गर्छौँ, किनभने अब रुसको छ नि सरकारलाई, रुसी विदेश मन्त्रीलाई चाहिँ नेपाल सरकारले पनि अब वार्ताहरू गरिराखेको छ।
यो अलिकति हिजोदेखि हजुर हजुर सर।
अब तपाईँको उद्धार गरेर तपाईँलाई नेपालमै छिटोभन्दा छिटो ल्याउने हाम्रो चाहना छ, हामी त्यो प्रयत्न गर्नेछौँ। हरिकुमार राईजी नआत्तिनुहोस्, हरेस नखानुहोस्, हामी तपाईँलाई सकुशल नेपालै ल्याउँछौँ।
सर मेरो कुरा सुन्नु न, हिजो मैले माया मारिसकेको हो। हिजो मेरो छोरीले 11को परीक्षा एक्जाम दिएर 11को एक्जाम दिएर आयो। अनि उसले के भन्यो भने मैले एक्जाम दिएर आइसकेँ भनेर उसको बोली सुने। त्यसपछि आहा मेरो परिवार छ, म त बाँच्नै पर्छ त, उसको के अरे प्राण भेट पो माग्नुपर्छ जस्तो लागेको थियो। फेरि आज बिहानदेखि आशा हरायो सर।
होइन, हरेस नखानुहोस् हरिकुमार राईजी, इच्छा शक्तिका साथ अगाडि बढ्नुहोस्, नआत्तिनुहोस्, अगाडि बढ्नुहोस्, किनभने हामी तपाईँको रिहाईको लागि पहल गर्नेछौँ। सकुशल ल्याउनको लागि तपाईँको श्रीमती यहीँ हुनुहुन्छ।
हजुर जस्तै हजुरले भने जस्तै हजुरले गरे जस्तै गरे त धेरै आशा हुन्थ्यो सर।
होइन, आश नमार्नुहोस्।
किनभने मलाई रुन पनि आउनु छोड्यो, रुन पनि आउनु छोड्यो मलाई, किनभने म गरिहालेँ, म अब कहाँ जाने भनेको, अघि म के गर्ने भनेको, अब स्वर्गमा जाने हो म सिधै भन्यो।
रुसी सेनाले तपाईँलाई स्वर्गमा जाने भने भन्यो।
भिडियो गरिसकेको छु। त्यसपछि झन् गरिरहेको, त्यसपछि झन् स्ट्रेसमा छु सर।
हो, तनाव नलिनुहोस्, हामी पहल गर्नेछौँ। अब भोलि बिहानै हामी बालुवाटारमा गएर प्रधानमन्त्रीलाई पनि भन्नेछौँ। हरिकुमार राईजी तपाईँको साथमा रहनेछौँ है।
डरो बनाउनुहोस्।
ऋषि सर जस्तो पनि लाग्नुभयो मेरो उद्धारको लागि पनि। यहाँभन्दा खुसीको कुरा अरू के नै हुन सक्छ र मेरो लागि।
होइन, एकदम हरिकुमार राईजी म तपाईँको साथमा छु, तपाईँलाई म एकदम उद्धार गरेर सकुशल ल्याउने पहल गर्न चाहन्छु, नआत्तिनुहोस्। हस् हरिकुमारजी,
यस्तै आशा भरोसा पाइयो भने सर के आत्मा बल बढ्थ्यो।
तपाईँलाई म साथ दिन्छु। Thank you so much sir.
हामी यो प्राइम टेलिभिजन हेरेर बस्नुहुने सबै नागरिकहरूलाई, न्यायप्रेमी जनताहरूलाई अनुरोध गर्न चाहन्छौँ। हाम्रो एकजना नेपाली दाजु, हाम्रो एकजना नेपाली भाइ चाहिँ यो अवस्थामा हुनुहुन्छ। उहाँलाई चाहिँ तेरो अङ्गहरू काटेर, तेरो हात काटेर यो ठाउँमा लगेर झुन्ड्याउँछु, तेरो खुट्टा लगेर यो ठाउँमा झुन्ड्याउँछु भनिएको अवस्था छ। उसको श्रीमती यो अवस्थामा हुनुहुन्छ। ऊ यो मान्छेलाई बचाउनको निमित्त नैतिक नेपाल सरकारलाई नैतिक दबाब सिर्जना गर्नको लागि जो जहाँ हुनुहुन्छ त्यहीँबाट आवाज उठाइदिनुहोस्। जसले जसरी सकिन्छ त्यसै गरी रुसमा रहेका व्यक्तिहरूलाई उद्धार गरेर नेपाल ल्याउनको निमित्त चाहिँ आवाज उठाइदिनुहोस् भनेर विनम्रतापूर्वक आग्रह अनुरोध गर्न चाहन्छु।
गोमाजी तपाईँ नरुनुहोस्, हामी तपाईँको साथमा छौँ। के भन्नुहुन्छ
के भन्नु सरकारलाई?
सरकारलाई, के भन्नुहुन्छ
मैले अब निवेदन हालेको मङ्सिर महिनामा हालेको यो निवेदन सुरुमै, हजुर मङ्सिरको 28 गते हालिसकेको निवेदन अहिलेसम्म यत्रो महिना भयो उद्धारै गरिदिएको छैन मेरो श्रीमानलाई।
तपाईँले? मङ्सिर महिनामा
कति ठाउँ बुझायो, सिंहदरबारमा 3 ठाउँ बुझाएँ मैले, मलाई चाहिँ त्यो ठाउँको नाम थाहा छैन, मैले 3 ठाउँ त्यहाँ पनि बुझायो निवेदन मङ्सिर महिना पुस महिनामा। त्यहाँदेखि केही छैन खबर। पुस महिनामा बुझाइसक्यो, अहिलेसम्म मेरो खबर आउँदैन, मेरो श्रीमानको केही भन्दैन। अब ल्याउने नल्याउने थाहै छैन हामीलाई सरकारलाई, किन हो कसो, किनकि उहाँहरू त हाम्रो अभिभावक हो, उहाँहरूले ल्याइदिनुपर्छ नि। जे जस्तो हाम्रो अब नेपालीहरू गएको छ, जे जस्तो गएको छ नभए उनीहरूलाई थाहा छैन नि, रोजगारको लागि गएको हो। अब लोभ लालचमा फस्यो उहाँहरू, अब धेरै दिन्छ, यति तलब आउँछ भन्यो, उहाँको रातो पासपोर्ट दिन्छ भन्यो रुसी सेनाले, त्यसो भन्यो। अब त्यसो भनेपछि ऊ लास्ट गयो नि, त्यसरी चाहिँ अब उहाँहरू त गयो, लोभ लालच लागि गयो। अब यहाँभन्दा धेरै कमाउने मौका पाउँदैन भनेर गयो नि उहाँहरू। अब इलिगल तरिकाले गयो भने जे गयो भने, किनकि हाम्रो सरकारले निकालिदिनुपर्छ नि त। हामी पीडितहरू भएर बस्यो, उहाँको श्रीमती हो, हामी बालबच्चा छ, उहाँहरू केही भयो भने हामीलाई कसले हेर्छ? हामी त उहाँकै भरमा बसेको हुन्छ नि, यहाँ त उहाँकै भरमा बसिरहेको छु, उहाँले कमाउँछ र हामीलाई खुवाउँछ भनेर हाम्रो बालबच्चा उहाँले हेर्ने हो नि मेरो श्रीमानले। मेरो त न कमाइ छ न धमाइ छ, श्रीमानले कमाएर खाइराखेको यहाँ अहिले।
पहिलाको वारमादेखि हामीले त्यो पहिला सुरुको वारदेखि हामीले सरकारलाई गुहार मागेको मागेको छु। पुस महिना गयो, मङ्सिर माघ महिनामा मेमलाई भेट्यो। मलाई एकजना बहिनीले जोडिदियो मेमसँग। माघदेखि मेमसँग अब हामी मेमले गर्दाखेरि आशा पलायो। मेमले हामीलाई लान्छ, अब निकालिदिन्छ हाम्रो मान्छे भन्यो। सरकारसँग ठाउँ ठाउँ गयो, मेम पनि खटेको खटेको रात दिन भनेको छैन, मेमले खटेको खटेको छ उहाँ। सरकारले केही सुनिँदैन, त्यत्रो मेमले खटिरहेको छ हाम्रो लागि भनेर सरकार कोही आइदिएको छैन हाम्रो लागि। अब हाम्रो गार्जेन बनेर मेम आइरहेछ, सरकार आउनु ठाउँमा मेम आएको छ।
प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्रमन्त्री आउनु पर्थ्यो, तपाईँहरूलाई छ नि उद्धार राहतको लागि पहल गर्नु पर्थ्यो,
त्यही त गर्नुपर्ने, खोइ त हामीले यत्रो दिइसकेको छ। हामीले मङ्सिरमा मेम भेट्नु नभेट्नुभन्दा अगाडि हामीले त्यत्रो गरेको, आउनु पर्ने हो, किन आएन हाम्रो सरकार? हामी त पीडित हो नि,
पीडितलाई न्याय दिनु पर्यो,
अनि ल्याइदिनु पर्यो हाम्रो।
हामीले चाहिँ पटक पटक आग्रह गर्दा पनि हामी कहिले समय पाउँदैनौँ। यहाँ त मान्छेको जीवन बचाउने कुरा छ, सबैभन्दा प्राथमिक कुरा, सबैभन्दा यसलाई त सबैभन्दा उच्च प्राथमिकतामा राखेर काम गर्नुपर्ने हो नि।
जीवन बचाउनु पर्यो, ठुलो कुरा हो। राज्यको विशेष ध्यान जानुपर्छ।
हामीले चाहिँ गृहमन्त्रीज्यूसँग पटक पटक समय माग्दा पनि समय पाएनौँ र पछि गृहमन्त्रीज्यूले आफै बोलाउनु भयो। त्यस पछाडि हामी चाहिँ गयौँ। गएपछि 2 घन्टासम्म हामीलाई वेटिङ रुममा राखेर श्रीमतीहरूलाई कोही दक्षिणकालीबाट आउनु भएको छ, कोही धादिङबाट आउनु भएको छ, त्यही दिन फर्किनुपर्ने मान्छेहरू हुनुहुन्छ। सबै चाहिँ हामीसँग अधिकांश पीडितका श्रीमतीहरू जो रुसी सेनामा आबद्ध हुनुहुन्छ उहाँका श्रीमतीहरू हुनुहुन्छ, सानो बच्चा लिएर आउनुभएको छ। त्यस्ता मानिसहरूलाई कार्यकक्षमा 2 घन्टा कुराएर, त्यो पनि उहाँहरू 2 घन्टा कुराउँदा पनि उहाँहरू चाहिँ गृहमन्त्रीलाई भेट्नको लागि अब धेरै ठुलो अपेक्षा लिएर जानुभएको थियो।
2 घन्टा कुरा
गृहमन्त्री आएर उभि उभि 5 मिनट मलाई तपाईँहरू सबैको समस्या थाहा छ, तपाईँहरूको समस्या सम्बोधन गर्नको लागि म प्रधानमन्त्रीलाई चाहिँ भन्छु भनेर हिँडेर जानुभयो। त्यसकारण पनि पीडितहरू प्रति पीडित राज्यप्रतिको विश्वास चाहिँ पटक्कै मैले चाहिँ पाउँदिनँ।
राज्य त बेखबरै छ। जस्तो अब म तपाईँलाई जोड्न चाहन्छु, नरबहादुर पुन्जी, तपाईँको पीडा बताउनुहोस् त। तपाईँ रुसी सेनाबाट चाहिँ फर्किनु भएको छ घाइते भएर, बताउनुहोस् त।
हजुर, म चाहिँ अब नेपालबाट नै गएको हो।
नेपालबाटै जानुभयो,
हजुर, म यही नेपाल अब एजेन्टले यो रुस एम्बेसीमा भिजा लगाइदिएछ, भिजिट भिजा 28 दिनको। त्यसपछि म दुबईको सार्जा एयरपोर्ट भएर रुस पुगेँ, मस्को एयरपोर्टमा उत्रेँ। अनि त्यसपछि रुस सेनामा भर्ना भएँ। त्यसपछि तुरुन्तै भयो, हेर्नुहोस्, तुरुन्त अब गएको एक रात मात्र म चाहिँ एजेन्टको कन्ट्याक्टमा राखेँ।
रुसी सेनामा तुरुन्तै भर्ना हुनुभयो, एक रात चाहिँ एजेन्सीमा बस्नुभयो, त्यसपछि रुसी सेना भर्ना हुनुभयो।
हजुर, त्यसपछि बिहान भयो, बिहान भइसकेपछि मलाई सेनामा भर्ना हुन लगिहाल्यो। मसँग एकजना भाइ थियो राजु घरती मगर भन्ने, हामी दुईजना भर्ती भयौँ नेपाली त्यो दिनमा। अनि त्यसपछि हामीलाई बालासिका हेडक्वार्टर भन्ने ठाउँमा लग्यो। अनि त्यहाँ तपाईँको 11 दिन राख्यो। 11 दिन राखेपछि हामीले कन्ट्र्याक्ट साइन गऱ्यो 11 दिन पछाडि। त्यसपछि हामीलाई रोस्टोभ भन्ने ठाउँमा लग्यो। त्यो कि पहिले अब युक्रेनी भूमि हो भन्ने सुनियो हामीले त्यो रोस्टोभ भन्ने ठाउँ। त्यहाँबाट हामीलाई सिधै 11 दिन चान्चुन तालिम गराएर हामीलाई युक्रेन छिरायो त्यहाँबाट। अनि युक्रेन छिराइसकेपछि हामीलाई युक्रेनमा पनि तालिम लियो 15 दिन जति।
तपाईँ युक्रेनमा पनि काम गर्नुभयो, तपाईँले 15 दिन बसेर तालिम लिनुभयो,
हजुर, 15 दिन चाहिँ तालिम गरियो। हजुर, त्यसपछि हामीलाई वारमा पठायो। वारमा युद्धभूमि पुग्यो, तयारी अवस्थामै पुग्यौँ, हात हतियारसहित सबै।
युद्धभूमिमा पुग्नुभयो, तपाईँले हात हतियार सहित जानुभयो,
हजुर, गयो। अनि त्यसपछि हामीलाई चाहिँ त्यतिखेर अगाडि अब युद्ध भएन, रोकियो। रोकिएपछि हामी 26 दिन त्यहाँ बस्यौँ युक्रेनको डोनेक्स भन्ने ठाउँमा। त्यसपछि हामी फेरि ब्याग लियो, ब्याग लिएर हप्ता दिन फेरि ट्रेनिङ भयो हाम्रो। त्यसपछि सिधै हामीलाई जनवरीको 15 तारिकमा सिधै हामीलाई युक्रेन डोनबास भन्ने ठाउँमा हामीले युद्ध भयो, त्यो ठाउँमा हाल्यो हामीलाई। त्यहाँ चाहिँ म त्यही डोनबास भन्ने ठाउँमै घाइते भएँ।
त्यो युद्धमा तपाईँ सहभागी हुनुभयो।
हजुर, म त्यहीँ घाइते भएर त्यहाँबाट म हजुर पछाडि ब्याक भयो।
घाइते भएपछि तपाईँलाई
ब्याक भइसकेपछि म रसिया हस्पिटलमा 2 महिना बसेँ। त्यहाँबाट नेपाल फर्किन चान्स पाएँ मैले चाहिँ, आफ्नै हिसाबले म फर्केँ।
आफ्नै हिसाबले फर्किनुभयो, तपाईँलाई सरकारले उद्धार गरे होइन।
हजुर, सरकारले उद्धार भनेपछि नेपाल एम्बेसीमा आइयो मस्कोमा। त्यहाँ आइसकेपछि एउटा ट्राभल डकुमेन्ट बनायो, मेरो पासपोर्ट, मोबाइल, एटिएम कार्ड सबै मेरो युक्रेनमै रह्यो। त्यो भइसकेपछि म चाहिँ अब पैसा साथीभाइहरूसँग गुहार मागेर म नेपाल फर्किन बाध्य भएँ। नेपाल सरकारले गरेको पनि एउटा ट्राभल डकुमेन्ट बनाएर दियो मलाई।
एम्बेसीले दियो भनौँ न,
हजुर, नेपाल एम्बेसीले।
नेपाल एम्बेसीले, रुसमा रहेको नेपाल एम्बेसीले दियो।
हजुर हजुर। त्यसपछि म फर्किन सफल भएँ र एकजना भाइ हुनुहुन्थ्यो मलाई हेल्प गर्ने, अर्को के अरे यो के भन्छ यता सोलुखुम्बुतिरको भाइ, ऊ भाइ र म एकैचोटि हस्पिटलबाट भागेर निस्कियो। तपाईँको 13 घन्टाको बाटो थियो। हामीले चाहिँ एउटा ट्याक्सी रिजर्भ गरेर मस्को आयो। मस्कोबाट म चाहिँ एक रात मात्र पनि सुतेन। राति 3 बजे मस्कोमा नेपाल एम्बेसीमा आइयो। बिहान पख चाहिँ मेरो ट्राभल डकुमेन्ट बनाएर मलाई चाहिँ 12 बजेतिर एयरपोर्ट छोड्यो। एयरपोर्ट छोडेपछि म उसी दिन म नेपाल उडिहालेँ। अनि अर्को त्यो भाइ चाहिँ पछि 3-4 दिन पछाडि ऊ पनि नेपाल फिर्ता आयो। अनि आफूले हामीले अब जुन लगाएर गएको लगानी पनि उठाउन पाइएन।
कति पैसा खर्च भएको तपाईँको रुस जानको लागि?
मेरो रुस जानको लागि जान र आउँदा गर्दाखेरि चान्चुन 12 लाख खर्च भएको।
12 लाख खर्च भयो, त्यो पैसा उठेन।
हजुर, त्यो पैसा उठेन। अनि
रुसी सेनाले अथवा सरकारले कति पैसा दियो तपाईँलाई?
रुसी सरकारले हाम्रो चाहिँ अब 2,04,000मा कन्ट्र्याक्ट साइन गरेको। कन्ट्र्याक्ट साइन गरिसके पछाडि हामी चाहिँ रोस्टोभ भन्ने ठाउँमा गएपछि मलाई पहिलो तलब 2 लाख रुबल हालेको थियो। अनि 25 दिन पुग्ने टाइममा नोभेम्बरको 25 तारिकमा चाहिँ फेरि 2,05,000 हालेको थियो। गर्दाखेरि मेरो एकाउन्टमा मोबाइल ब्याङ्किङमा हेर्दाखेरि 4,05,000 देखिएको थियो। त्यो पैसा मैले एक पैसा पनि पठाउन पाइएन। तत्कालै हामीलाई चाहिँ युक्रेन छिरायो। युक्रेन छिराइसकेपछि हाम्रो मोबाइल चाहिँ हाम्रो कमान्डरले जम्मा गर्नुपर्ने भन्यो। जम्मा गर्ने पछि एउटा मोबाइल ब्याङ्किङ पनि नचल्ने त्यो ठाउँमा, टावर एकदम कम। अनि त्यसपछि हामी चाहिँ म कन्ट्र्याक्ट बिन भएँ। म 2 महिना लगभग म कन्ट्र्याक्ट बिनै भएँ। पछि म हस्पिटल पुगेर आफ्नै नेपालबाट एकजना साथीलाई पैसा मागेर अनि अर्को उहीँ रसियामा भएको साथीलाई उसले मलाई फेरि पैसा दियो। उहाँ त्यो नेपालबाट चाहिँ मैले उसको एकाउन्टमा नेपालमा पैसा जम्मा गर्न लगाएँ। अनि तब उहाँको साथीले फेरि मलाई उहाँ रुबल्स दियो। त्यसपछि मैले मोबाइल किनेर बल्ल म कन्ट्र्याक्टमा आएको थिएँ। लगभग 2.5 महिनापछि म कन्ट्र्याक्टमा आएँ। त्यतिखेरसम्म चाहिँ कन्ट्र्याक्ट बिनै बसियो।
अब तपाईँको श्रीमानको जसरी त्यहाँ मृत्यु भयो, तपाईँले कति समयपछि चाहिँ खबर थाहा पाउनु? समय 5 महिनापछि थाहा पाउनु।
5 महिनापछि थाहा भयो। 5 महिनापछि थाहा भयो। म त ओमनमा थिएँ, जोर्डनमा। अनि नेपालमा हाम्रो गाउँपालिका नरेन्द्र शाहले एमबिसी चेक गर्नुभयो, त्यो पनि 1 महिना लगाएर। सरकारले सुन्दैन त्यहाँ, छिटो नसुन्नाले 1 महिना लाग्यो। अनि उहाँले चाहिँ परराष्ट्रले नाम निकाल्यो 7 जना। त्यो निकालिसकेपछि म छिट्टै आउन भ्याएन इमर्जेन्सीमा। 20 दिनभित्र मेरो टिकट फिक्स भयो नेपाल आउनलाई। नेपाल आएँ, त्यहाँ त काजक्रिया सबै भइसक्यो। अब श्रीमानको आश त अब छैन, ज्यान त गइसक्यो, अब आशको त माया छैन। डकुमेन्ट लिएर आएँ, प्रमाणपत्र, मृत्यु दर्ता प्रमाणपत्र। कुन्सुल विवाहमा सुन्दैन मेरो कुरा,
तपाईँको कुरा सुनेन कन्सुलेट विभागले,
सुन्दैन। कसको अर्डरमा बनाएको प्रमाणपत्र हामीले फोन गरेपछि मात्रै बनाउनु मिल्छ भनेर भन्नुभयो। त्यसपछि मैले कीर्ति म्याडमलाई फोन गरेँ, म्याडम यस्तो यस्तो भन्नुहुन्छ यहाँ भनेर। म्याडमले फोन गरेर भिरकुटी मण्डलमा आउनु भनेर भन्नुभयो। त्यहीँ गएर हामीले भेट्यौँ। त्यहाँको सरकारले नसुनेपछि अहिले 1-2 हप्ता भइसक्यो मेरो काठमाडौँमा आएको। कसैले नसुनेमा म्याडमले सरले अब हामी छौँ भनेर भनिसकेपछि अलिक केही ढुक्क भयो। मेरो पनि घरमा विगत ठाउँ हो, घरमा सासु ससुरा बुढा हुनुहुन्छ, बालबच्चा मैले सुर्खेत लिएर राखेको छु, यस्तै रुममा राखेको छु। त्यहाँ न खाना छ न लाउन छ, अहिलेसम्म पढाउन पनि हालेको छैन मैले, छैन, केही पनि गरेको छैन
अहिलेसम्म पढाउनु पनि हालेको छैन, राज्यले केही सहयोग समर्थन गरेको छैन, केही आर्थिक रूपमा सहयोग पनि गरेको छैन,
अहिलेसम्म। कसै कुनै सरकारले केही गरेको छैन।
कुनै सरकारले केही सहयोग, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तिनवटा सरकार छ।
केही कोही सरकारले नसुनेर म यहाँ आइसकेपछि म्याडमसँगै कन्ट्याक्टमै छु। म फेरि काठमाडौँमा कहाँ खाने कहाँ बस्ने त्यो ठाउँ ठेगान पनि छैन। घरबाट
कहाँ खाइरहनु भएको छ, कहाँ बसिरहनु भएको छ अहिले?
मैले एक ठाउँ रुम लगेको, त्यहीँ बसिरहेको छु यस्तै भुइँमा म, त्यहाँ बेड पनि छैन। अनि त्यही हो मेरो समस्या।
अब ज्यानको आशा छैन, अब घर फ्यामिलीले पाउने सेवा सुविधा
क्षतिपूर्ति दिने भनेर घोषणा गरेको थियो नि होइन भण्डारीजी?
क्षतिपूर्तिको यसको लागि
पारिवारिक क्षतिपूर्ति र सेवा सुविधा चाहिँ नेपालबाटै प्राप्त गर्ने भनेर रुस सरकारसँग सम्झौतै भइसकेको अवस्था छ दाइ।
परराष्ट्र मन्त्रीले भन्नुभएको थियो नेपालबाटै दिने भनेर,
हामीले सुरुमा हाम्रो माग पनि त्यो थियो, मृतकको हकमा होइन, कसैले पनि पाएको छैन अहिलेसम्म नेपालबाट
तर अहिलेसम्म उहाँले पाउनु भएन नि त। किन पाउनु भएन? कसैले पनि पाएको छैन अहिलेसम्म।
कोही सरकार लागि परेको छैन।
क्षतिपूर्ति
उहाँ चाहिँ म्याडम र
चाहिँ कसैले प्राप्त गरेको छैन।
सरकारले नै सहयोग गरेको छ, सरकारलाई परेको छैन।
7 जनाको नाम चाहिँ सिफारिस भएको छ भन्ने सम्मको सूचना पाएका छौँ। हामीलाई त नेपाल सरकारले अपराधीलाई जस्तो व्यवहार गर्छ दाइ, आफ्ना कमी कमजोरी त्रुटिहरू लुकाउनका निमित्त। त्यसकारण सरकारको सूचना, आधिकारिक सूचना हामीले प्राप्त गर्दैनौँ। यद्यपि केही दिन अगाडि म कन्सुलर सेवा विभागमा गएको थिएँ, त्यहाँबाट मैले के सूचना पाएँ भने 7 जनाको नाम चाहिँ क्षतिपूर्तिको लागि सिफारिस भएको भन्ने सूचना आएको छ। तर यहाँ कस्तो समस्या के छ भनेदेखि 41 जनाका परिवारले जो अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ त्यही तथ्य चाहिँ 100% तथ्य होइन। जो सम्पर्कमा आउनुभएको छ उहाँहरूको तथ्य अनुसार 41वटा परिवारले आफ्नो परिवारको सदस्यको काजक्रिया गर्नुभएको छ। के आधारमा गर्नुहुन्छ भने एउटा त कसैको फोटो आउँछ, कसैको भिडियो आउँछ, कसैको चाहिँ त्यहाँबाट पोस्टमार्टम रिपोर्ट आउँछ, कसैको रुसी सेनाले नै तेरो मान्छेको मृत्यु भएको भन्ने कागज आउँछ। त्यो पनि नआएको खण्डमा के हुन्छ भने ऊ कुन बटालियनमा काम गर्दैछ त्यो बटालियनको चाहिँ कमान्डरले परिवारलाई फोन गरेर के भनिदिन्छ भने तेरो मान्छेलाई हामीले बचाउन सकेनौँ, तेरो मान्छेले वीरगति प्राप्त गर्यो, आफ्नो चाहिँ परम्परा अनुसार तैँले काजक्रिया गर, अन्त्येष्टि गर, त्यहीँ गर, तैँले शव पाउन पनि गाह्रो छ, तैँले प्रक्रियाहरू चाहिँ अगाडि बढा भनेर भनिदिन्छन्। अनि नेपाली नै छ भने चाहिँ मैले यो अवस्थामा यसरी देखेको, यसरी बोकेर ल्याएको, लास बोकेर ल्याएको या मेरै काखमा यसरी मृत्यु भएको, म आफै रुँगेर बसेँ, यति समय बसेँ, तपाईँले काजक्रिया गर्नुहोस् भनेर भनिदिन्छन्। त्यस्ता मान्छेहरू चाहिँ 41 जना मान्छेहरू हामीसँग नेपालमा हुनुहुन्छ। तर नेपाल सरकारले तर नेपाल सरकारले
जस्तो दिपा सिंह साईको कुरा गर्दाखेरि उहाँको श्रीमान त छ नि मृतक घोषणा भइसक्यो होइन, काजक्रिया पनि भइसक्यो।
हो, तर दाइ म अलिकति जोड्छु, तर नेपाल सरकारले 17 जना मृतक भनेर अहिलेसम्म घोषणा गरेको छ। हामीले के भनेका छौँ भने यी 41 जना परिवारले चाहिँ बिना आधार त काजक्रिया गरेका छैनन्। यी 41 जनाको चाहिँ मृत्यु पुष्टि गरेर क्षतिपूर्ति त रुसले दिने हो, नेपाल सरकारले दिने होइन नि त। हामीले सिफारिस गरेर पठाउने कुरा त पठाइदिउँ न, किन यो कुरामा ढिला भनेर मैले चाहिँ पटक पटक भन्दा आधार चाहियो नि त पुष्टि हुने भन्यो।
नेपाल सरकारले किन सिफारिस गरिदिएको छैन?
अब धेरै मान्छेहरूको फोटो देखाएर हामीले 5-7 जनाको चाहिँ पुष्टि गरायौँ। परिवारको स्रोत भन्छ अझ नेपाल सरकार। नेपाल सरकारले जति मान्छेहरू चाहिँ मृतक भनेको छ सुरुको 7 जनाको चाहिँ क्षतिपूर्ति सिफारिस गरिसकेको अवस्था छ। अब उसको केसमा चाहिँ तपाईँलाई हामीले यो कागजै बनाउन भनेको थिएनौँ, कसले भनेर बनाउनु भयो भन्ने खालको अभिव्यक्ति दिने कुरा चाहिँ एकदमै गलत छ। किनभने उहाँ केही दिनको लागि मात्रै नेपाल आउनुभएको, उहाँ 14-15 गते फेरि ओमन जाँदै हुनुहुन्छ, उहाँले त्यहाँ जानै पर्छ भन्नुहुन्छ।
ओमन जानै पर्छ तपाईँ।
45 दिन छुट्टी ल्याएको, अब एक महिना गइसक्यो, अब त्यही 10-15 दिन मात्र छ।
आफ्नो दैनिकी चलाउनको लागि पनि आफ्नो दैनिकी चलाउन पनि आर्थिक अवस्था एकदमै कमजोर छ। अहिले पनि तपाईँ उहाँको पकेटमा हेर्नुभयो भने अघि 20 रुपियाँ मात्रै पैसा थियो, त्यो अवस्थामा हुनुहुन्छ, काठमाडौँ हिँडिरहनु भएको छ।
अनि म्याडमले दिनुभयो मलाई खर्च अलिअलि।
उहाँको चाहिँ दैनिकी चलाउन गाह्रो छ, त्यसको लागि पनि म जानुपर्छ म्याम, मलाई अरू कसैको पनि आशा छैन, म गर्न सक्दिनँ नेपालमा केही पनि, मेरो दुई दुईवटा छोराछोरीको जिम्मेवारी मैले वहन गर्नुपर्छ।
होइन, हाम्रो देशको राज्य संयन्त्र भण्डारीजी कहाँ छ, के गर्छ, बेखबर छ, मुखदर्शक छ, कानमा तेल हालेर बस्छ।
अब यो पीडित
यो पीडा हेर्नुहोस् न, यस्तो जनताहरूको रोदन, भाव विह्वलता।
यी पीडितहरूको लागि त यी पीडितहरूले के महसुस गरेका छन् भने हामीले हाम्रो अन्तिम अभिभावक राज्य हो भन्दै गर्दा यी पीडितहरूको लागि, यी आँसु बगाइरहेका मानिसहरूको लागि चाहिँ राज्य दृष्टिविहीन बनेको र श्रवण शक्ति गुमाइसकेको हामीले अनुभूति गरिरहेका छौँ ऋषि दाई। अहिले चाहिँ उहाँहरूको अवस्था तपाईँले प्रत्यक्ष रूपमा हेर्नुहोस् न, कस्तो अवस्थामा हुनुहुन्छ, विषय कति गम्भीर छ, तँलाई अहिले भर्खरै मार्छौँ भनेर धम्की दिइरहेको छ, त्यो मान्छेको जीवन रक्षा पनि गर्न सक्दैनौँ भने
राज्य संयन्त्रहरू त कहाँ छ? हाम्रो देशको कुरा गरेको मतलबै छैन।
यहाँ छ नि दाइ, रुसी राजदूतावास छ,
चिनको भएको भए कति छिटो उद्धार हुन्थ्यो, भारतको भएको भए।
रुसको राजदूतावास बालुवाटारमा छ दाइ, राजदूतलाई बोलाएर कुरा गर्न सकिँदैन उहाँको विषयमा, उहाँको विषय त मान्छे बचाउने कुरा छ नि। शुक्रबारले हामीले फोन गर्दाखेरि आइतबार पर्खिनुहोस्, आइतबार भनौँला, उसलाई चाहिँ 1 घन्टा पछाडि मार्न लाँदैछ, उसको हात काटिँदैछ, खुट्टा काटिँदैछ, जङ्गलमा लगेर छोडिँदैछ, उसलाई त्यो अवस्थामा पुर्याएको छ। तर उच्च ओहदामा आसीन व्यक्तिहरूसँग हामीले गुहार माग्दा उहाँहरू के भन्नुहुन्छ भने आज शुक्रबार लास्ट our भयो, हामी घर जाँदैछौँ, तपाईँहरू आइतबार मेरो अफिसमा आउनुहोस्, अफिस टाइममा कुरा गरौँला भन्नुहुन्छ। कतिसम्म यस्तो यो संवेदनशील विषयलाई उहाँहरूले कसरी नजरअन्दाज गरिरहनु भएको छ, हामी सहज ढङ्गले अनुमान लगाउन सक्छौँ नि दाइ।
दिपा सिंह साईजी, अब तपाईँ चाहिँको भनाइ चाहिँ के छ अहिलेको अवस्थामा? राज्यलाई के भन्नुहुन्छ, सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई?
मलाई छिटोभन्दा छिटो घर फ्यामिलीले सेवा सुविधा अनि क्षतिपूर्तिको लागि अब आश, ज्यानको आश त छैन, अब त्यो राजको त आश छ। अब बच्चा चाहिँ पाल्नलाई घर फ्यामिली हेर्नलाई
तपाईँ राहतको पर्खाइमा हुनुहुन्छ होइन, छिटोभन्दा छिटो राहत पाउनु पर्यो। कति पैसा पाउनुहुन्छ उहाँले ठ्याक्कै?
पाउनु पर्यो।
यस्तो छ दाइ, यो चाहिँ हामीलाई यकिन थाहा छैन दाइ।
रुसी सरकारले कति दिन कुरा भएको छ?
यो चाहिँ भिन्न भिन्न व्यक्तिहरूको भिन्न भिन्न रकमहरू आउँछ। उनीहरूलाई चाहिँ रुसी सेनामा आबद्ध हुँदाखेरि एउटा सम्झौता पेपरमा साइन गराइन्छ, हस्ताक्षर गराइन्छ, त्यो कागजमै लेखिएको हुन्छ। तैँले बिरामी भइस् भने तैँले प्राप्त गर्ने क्षतिपूर्ति यो हो, तैँले पाउने सेवा सुविधा यो हो, तँ यस्तो ठाउँमा लडाइँमा गइस् भने चाहिँ तैँले यति भत्ता पाउँछस् भनेर अङ्क नै उल्लेख गरिएको हुन्छ। मैले उहाँकै ठ्याक्कै उहाँकै विषयमा चाहिँ सम्झौता पेपर हामीसँग आएको छैन। सबै मान्छेहरू फरवर्ड हुँदैनन्, अलिकति फरवर्ड मान्छेले चाहिँ त्यो सम्झौता कागज खिचेर हामीलाई फोटो पठाउनुहुन्छ। उहाँको चाहिँ सम्झौता कागजको पेपर नआएको भएर, त्यो हस्ताक्षर गरेको पेपर नआएको भएर
हाम्रो देशको राज्य संयन्त्र चाहिँ संवेदनहीन भयो।
यति अङ्क पाउँछन् भन्ने छैन दाइ। तर न्यूनतम अहिलेसम्म हामीले 5-7वटा सम्झौता पेपर चाहिँ ट्रान्सलेट गरेर हेर्दा न्यूनतम 5 मिलियनदेखि अधिकतम चाहिँ 60 मिलियन रुबलसम्म पाउने भनेर त्यो कागजमा लेखिएको छ।
तपाईँको छ नि अब श्रीमानलाई उद्धार गर्नको लागि तपाईँले बारम्बार सरकारलाई भनिरहनु भएको छ, उद्धार अहिलेसम्म भएन।
हजुर, भएको छैन। मैले अब सरकारलाई किनकि मङ्सिरदेखि भनेको यस्तो अहिलेसम्म मङ्सिरदेखि बोलेको कुरा त अहिले यत्रो महिना भयो नि त सर, किनकि अहिलेसम्म त उद्धार गरिसक्नु पर्ने नि त, उहाँहरूले त कुरा सुनिदिनु पऱ्यो नि त हाम्रो। हामीले त हाम्रो श्रीमान ल्याइदिनु, हाम्रो किनकि हाम्रो अभिभावक भनेको सरकार हो, सरकार बाहेक हाम्रो आशा कहाँ थियो र अरूसँग गर्नु? हाम्रै सरकारलाई नभने मैले कसलाई गएर गुहार माग्नु? इन्डियामा चाइनामा गएर गुहार माग्नु मिलेन, गर्ने हाम्रो सरकारलाई हो, हाम्रो अभिभावक भनेको हाम्रै सरकार हो। किनकि अहिले पनि म भन्छु मेरो श्रीमान सकुशल घर फर्काइदियोस्, उहाँ केही नहोस्, किनकि उहाँले गल्ती नगरेको गल्तीमा गल्ती गरेस् भनेर भनिरहेको छ रुसको सेनाको आफ्नै पल्टनकोले, किनकि तैँले गल्ती गरिस् भनेर। उहाँले गल्ती गरेको छैन, किनकि भाषा नमिलेर होला, किनकि गएर बुझ्नु पऱ्यो नि सरकारले किन किन यसो गरेको, यस्तो भनेको कुरालाई किन यो अब हेरिदिएको छैन सरकारले। उहाँले त सही कुरा भनेको छ, किनकि भाषै नमिलेको त नि उहाँहरूले अब इङ्ग्लिस बुझ्दैन, अब हाम्रो नेपालीले त अलिकति भए पनि इङ्ग्लिस बोल्छ, अलिकति भए पनि बुझाउँछ यस्तो हो भनेर, उहाँहरूले त बुझ्दैन। इङ्ग्लिस बोलेको सबै एउटै सेम ठानिन्छ, नर्मल बोलेको दुइटै नर्मल ठान्यो, एउटा अब बाहिर नर्मल छ भित्र नर्मल छैन भनेको छ मेरो श्रीमानले त। त्यसरी उहाँले दुइटै नर्मल भनेर ठानेर भन्यो भन्छ, त्यसरी कुरा गरिरहेको छ मेरो श्रीमान। किनकि आफ्नो साथी हो, मिल्दो साथी, मिल्दो साथीलाई कसले चाहिँ त्यो गुमाउन चाहन्छ, आफ्नो नजिकै होइन बोल्ने।
नरबहादुर पुन्जी, कति नेपाली छन् त्यहाँ अरू?
रुसी सेनामा मेरो युनिटमा
तपाईँको चाहिँ जानकारी अनुसार
चाहिँ 48 जना हामी त्यहाँ भएको हो। जुन म चाहिँ लडाइँमा पर्ने ठाउँमा 48 जना हामी त्यहाँ पुगेका थियौँ। हामी चाहिँ 37 जना पिटरबर्गबाट भर्ती भएको र 11 जना उता अर्को बटालियनबाट भर्ती भएका थिए। त्यति गरेर हामी 48 जना पुगेका थियौँ। 48 जनामा पाँचजना चाहिँ मरे जुन जनवरी 18 तारिकको घटनामा। अरू 6 जना चाहिँ बेपत्ता छन्, तिनीहरूको केही पनि छैन।
छजना बेपत्ता छ।
हजुर। अनि अन्य अरू साथीहरू थुप्रो घाइते छन्, एक दुईजना बाँकी होलान्, सकुशल राम्रो, प्रायः घाइते नै छ त्यहाँ 48 जना मध्ये। अरू बाँकी एकिङ चाहिँ कुन युनिटबाट कति छ के छ भन्ने कुरा त्यो मलाई पनि जानकारी भएन सर।
तपाईँसँग कति छ सूचना, जस्तो कति छन् अब रुसमा
अब यो चाहिँ हाम्रो अध्यागमन विभाग हुँदै नगएका साथीहरू भएर हो, हाम्रो अध्यागमन विभागबाट गएका भए यकिन तथ्याङ्क नेपाल सरकारसँग हुन्थ्यो या कुनै निकायसँग हुन्थ्यो।
नेपालीहरू सेनामा? तपाईँले त सबैसँग कुरा गरिरहनु भएको छ,
यिनीहरू चाहिँ विभिन्न माध्यमबाट गएको भएर कसैसँग पनि यसको यकिन तथ्याङ्क छैन।
यकिन छैन।
हामीले त हाम्रो मागमा भनेकै छौँ, हामीलाई चाहिँ रुसमा रहेका नेपालीहरू कति हुनुहुन्छ त्यसको तथ्याङ्क पनि ल्याइदेऊ भनेका छौँ। यद्यपि हामीले पछिल्लो समय विवरणै हामीसँग कसैसँग पनि छैन। नेपाल सरकारले के भन्छ भने 308 जना मानिसहरू रुसी सेनामा आबद्ध भएको तथ्याङ्क छ भन्छ, तर मसँग प्रत्यक्ष रूपमा 412 जना चाहिँ रुसी सेना नै जोडिनु भएको छ। अब मृतकको कुरा त अर्कै छ, लामो समय परिवारको सम्पर्कमा नआउनुभएका व्यक्तिहरूको कुरा अर्कै छ। त्यसकारण मैले चाहिँ विवरण सङ्कलन गर्नुपर्छ भन्ने लागेर पछिल्लो समय विवरण सङ्कलन कार्य सुरु गरेँ। अहिलेसम्म चाहिँ मैले 691 जनाको विवरण सङ्कलन गरेको छु।
691 जनाको विवरण छ।
हजुर, उनीहरूको चाहिँ रुसी सेनामा आबद्ध भएको प्रमाणसहित, उसको फोटोसहित, उसको चाहिँ त्यो एमटी नम्बर भन्ने हुन्छ, माला लगाइदिएको हुन्छ दाइ, त्यो मालाको कोडसहितको हामीले चाहिँ विवरण सङ्कलन गरेका छौँ, जसमध्ये 41 जना मृतकका परिवारले काजक्रिया गरिसक्नु भएको छ। 40 जनाको चाहिँ अघि पनि मैले भने मृत्यु भयो भनेर खबर आउँछ, तर पुष्टि हुने आधार परिवारले नपाएका 40 जना व्यक्तिहरू हुनुहुन्छ। अनि 117 जना घाइते हुनुहुन्छ जो हस्पिटलमा उपचार गराइरहनु भएको छ, सबै प्रत्यक्ष हाम्रो सम्पर्कमा हुनुहुन्छ। 272 जना चाहिँ लामो समय परिवारको सम्पर्कमा नभएका हुनुहुन्छ। 15 जना करार सम्झौता रद्द गरेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्थ्यो हामीले विवरण सङ्कलन गर्दा, तर अहिले 2 जना ती करार सम्झौता रद्द गरेको व्यक्तिहरू नेपाल फर्किसक्नु भएको छ। एकजना चाहिँ वारमै पुनः पठाइएका कारण उहाँको अहिले चाहिँ खबर कस्तो छ भने मृत्यु भयो पनि भनिएको छ, अनि हुनसक्छ पनि भनिएको छ, तर लामो समय भयो उहाँ परिवारको सम्पर्कमा हुनुहुन्न। त्यसै गरेर 15 जना रुसी राजधानी मैले लिन्छु, म रुसमै बस्छु भन्ने मान्छेहरू हुनुहुन्छ भने 31 जना चाहिँ हामीलाई दलालले विभिन्न प्रलोभन देखाएर यहाँ ल्यायो।
दलालहरूको बिबिकी छैन?
एकदमै छ नि दाइ, किन नहुनु दलाल त
कसरी पुर्याउँछ दलालहरूले रुस?
के भन्नुभयो दाइ?
कसरी पुर्याउँदैछन् रुस?
ए रुस पुर्याउने त एउटा घटना भयो दाइ, विभिन्न प्रलोभन देखाए, तैँले महिनामा 4 लाखभन्दा बढी चाहिँ पारिश्रमिक पाउँछस्, एक वर्ष रुसमा बसेपछि परिवारसहित रुसमा बस्ने व्यवस्था मिलाउँछ, रुसी सैन्य सेवा सुविधासहित तैँले आफ्ना परिवारलाई लगेर त्यहाँ बस्न पाउँछस्, एक वर्षमा त्यहाँको PR पाउँछस् लगायतका प्रलोभन देखाएर लग्यो लानलाई। अहिले त लाने भन्दा पनि फर्काइदिन्छु भनेर पीडितहरूसँग पैसा असुल उपर गर्ने दलालहरू चोक चोकमा गल्ली गल्लीमा यस्तो हो नि दाइ, फर्काइदिन्छु मात्रै होइन, लामो समय परिवारको सम्पर्कमा नभएका व्यक्तिहरूलाई सम्पर्कमा ल्याइदिन्छु भन्छ, अनि लामो समय चाहिँ हस्पिटलमा बसेको मान्छेलाई उद्धार गरेर नेपाल ल्याउँछु भन्छ, तेरो शव ल्याइदिन्छु भन्छ, जबकि नेपाल सरकारले ल्याउन सकेको छैन।
फर्काइदिन्छु भनेर पैसा असुल गर्ने पीडितहरूसँग।
यत्रो प्रयत्न गर्दाखेरि हामीले अहिलेसम्म एउटा पनि शव त रुसी सेनाको शव त नेपाल आएको अवस्था छैन, एउटा पनि परिवारले क्षतिपूर्ति पाएको अवस्था छैन। यो सबै गर्नको लागि चाहिँ मलाई उच्च ओहदामा आसीन व्यक्तिहरूसँग सिटिङ गर्नुपर्छ, मिटिङ गर्नुपर्छ, मलाई पैसा लाग्छ, उनीहरूलाई मैले पैसा दिने होइन, तर मैले 5 स्टार होटलमा भेट्नुपर्छ, चिया खानुपर्छ, कफी खानुपर्छ भनेर विभिन्न बहानाबाजी गरेर परिवारहरूसँग पैसा उठाइरहेको अवस्था छ। हामीले ती मान्छेलाई कारवाही गरिदेऊ भन्दा हाम्रो राज्यसँग ती मान्छेलाई कारवाही गर्ने पनि कुनै कुनै किन नभन्नु दाइ, 80 जनाको विवरण छ मसँग, रुस पठाउने मान्छेको र ल्याइदिन्छु भन्ने मान्छेको 80 जनाको नाम र फोन नम्बर छ।
गृहमन्त्रीले भन्नु भएन कारवाही गर्नुपर्छ, समात्नुपर्छ।
ती मान्छेलाई इन्भेस्टिगेसन गर्न हामी सक्दैनौँ। यहाँ त प्रक्रियाको झमेला समस्या यति धेरै छ, ती कुरा हामीले डोमेस्टिक समस्याहरू समाधान गर्न त अहिले होइन नि दाइ, हामीले अभियान चलाएकै 3 महिना भयो। यो 3 महिनाको अवधिमा एक हप्तामा गर्ने कुरा होइन र एउटा चाहिँ विन्स बनाइदेऊ, यो रुसी सेनामा आबद्ध नेपालीहरूले कहाँ गएर निवेदन दिने भन्ने थाहा छैन। कन्सुलर दार्चुलाबाट आएको मान्छेलाई यो मान्छेलाई उहाँलाई कन्सुलर सेवा विभागको अफिस कहाँ छ भन्दा थाहा छैन, उहाँलाई थाहा छैन। यस्ता मानिसहरूले कहाँ जाने, जाने ठाउँ देखाइदेऊ।
कति छन् कति छन्
प्रहरीकोमा उजुरी दिन गयो, तपाईँको तथ्य छैन, प्रमाण छैन, के पैसा दिएको प्रमाण खोइ भनेर भन्छ। यी सबै मान्छेलाई सहजीकरण गर्न, यी त मानव तस्करहरू हुन् नि, यिनीहरूलाई कारवाही गर्नको लागि चाहिँ कारवाही गरिदेऊ भन्दा राज्य डराउँछ। किन डराउँछ, किन डराउँछ दाइ?
कारवाही गर्नुपर्छ मानव तस्करहरूलाई।
यो कुरा प्रमुख कुरा हो नि त, किन डराउँछ?
किन डराउँछ मान्छेहरू मानव तस्करलाई कारवाही गर्नलाई?
तपाईँ हाम्रो अगाडि हामीले देखेको कुरा केही समय अगाडि चाहिँ भुटानी शरणार्थी बनाएर पठाउने काण्डकामा चाहिँ थुप्रै खालका ठुला माछाहरू जोडिए नि त होइन। यस्तै यी मानव तस्करका संरक्षकहरू पनि उच्च मानव तस्करीमा संलग्न मानिसहरू चाहिँ उच्च ओहदामा आसीन छन् होला र त यिनीहरूलाई कारवाही गर्दैन।
धेरै छन्, ठुला ठुला मान्छे छन्, ठुल्ठुला मान्छेहरू छन् नि त मानव तस्करमा त
होइन भने हामीले 80 जना मान्छेको नाम दिँदा हामीले दाइ होटलमा बसेको मान्छेलाई चाहिँ होटलमा बन्धक बनाएको मान्छेलाई त्यहाँबाट उद्धार गरेर ल्याएका छौँ।
कारवाही भएन।
त्यो कुरा हामीले पटक पटक राज्यलाई भनेका छौँ, यो मान्छेको अवस्था यो हो, यति सानो बच्चा छ, यो अवस्थामा छ, यो मान्छेले खाना पाएको छैन, यसलाई चाहिँ होटलबाट हामीले यसरी उद्धार गरिदियौँ, यसरी धम्की दिन्छ, यो मान्छेलाई समाइदेऊ भनेर उसको विवरण दिँदा फोन नम्बर लाग्छ, उसले फोन गरेर धम्की दिन्छ। दाइ हामी आफै असुरक्षित छौँ। यस्तो अवस्थामा ती मानव तस्करलाई समाउनको लागि, उसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनको लागि राज्य किन डराइरहेको छ त?
यसबारे हामी बहसै गर्नुपर्छ, पछि सबै पछि राखेर गर्नुपर्छ।
यिनीहरूकै संलग्न हजुर हो,
म एकजना सानो बाबु पन्तजीलाई यहाँ आउन आग्रह गर्न चाहन्छु, किनभने बेपत्ता परिवारको उहाँ सदस्य हुनुहुन्छ।
उहाँ चाहिँ लामो समय बेपत्ता मध्येको पनि सबैभन्दा लामो समय चाहिँ उहाँको परिवारको सदस्य हुनुहुन्छ।
भन्नुहोस् ठ्याक्कै, अब तपाईँको पीडा भन्नुहोस्।
म मेरो भान्जा सन्जोग आचार्य जुनमा चाहिँ ऊ रसिया गएको, के अरे आबुधाबीबाट। त्यस पछाडि कन्टिन्यू कन्ट्याक्ट भइरहन्थ्यो, 2-3 महिनासम्म कन्ट्याक्ट भयो। त्यसपछि सेप्टेम्बरको लास्टतिर चाहिँ हामी चाहिँ वार जोनमा अगाडि जाँदैछौँ भन्ने कुरा आयो। त्यस पछाडि हामी अक्टोबरको अक्टोबर 3rd 4th चाहिँ उनीहरू अगाडि बढिसकेका रहेछन्। त्यसपछि मिसिङ भयो, कन्ट्याक्ट भएन। अनि त्यस पछाडि कन्ट्याक्ट नभए पछाडि अब हामीले के अरे अब परिवार सबै ऊ भयो। अनि त्यस पछाडि उसको साथीहरू चाहिँ कति घाइते भएर चाहिँ हस्पिटलमा रहेछ। साथीहरूको मार्फतमा चाहिँ सोद्धाखेरि चाहिँ उसलाई पनि गोली लागेको थियो भन्ने चाहिँ एउटा खबर पाइयो। तर प्रत्यक्ष ठ्याक्कै देखेर अब त्यो युद्ध मैदानमा यसरी चाहिँ लागेको थियो, यसरी चाहिँ लग्यो भन्ने चाहिँ भएन। अब त्यो हस्पिटलमा हायर गर्दाखेरि कुन कुन हस्पिटलमा पुग्यो भन्ने नै थाहा छैन। अनि त्यस पछाडि अहिलेको यत्रो लामो समयसम्म
लामो समय भयो होइन पन्तजी, ठ्याक्कै कतिजना बेपत्ता छन् अहिलेसम्म ठ्याक्कै तपाईँहरूको अनुमानमा?
अहिलेको बेपत्ताको लिस्ट चाहिँ मलाई सबै कम्प्लिट चाहिँ भएन। 272 समथिङ कतिजना चाहिँ हराइरहेको भन्ने छ।
272जना हराइरहेछन् हो भण्डारी,
हो, त्यो चाहिँ मैले सङ्कलन गरेको विवरण हो दाइ, तर यकिन त्यति मात्रै यो तथ्याङ्क यतिमा मात्रै सीमित चाहिँ छैन दाइ।
तपाईँले सङ्कलन गरेको विवरण यकिन चाहिँ थाहा छैन।
फाइनल्ली डाटा चाहिँ होइन, हामीले सङ्कलन गरेकोमा चाहिँ 272जना चाहिँ अहिलेसम्म मिसिङ भइरहेको छ भने चाहिँ हामीले सब राज्यको सबै निकायहरूमा चाहिँ डकुमेन्ट सबै ठाउँ पुगिसक्यो।
तपाईँहरू सबै ठाउँ पुग्नु भयो होइन?
हामीले चाहिँ कन्सुलर विभागदेखि परराष्ट्रदेखि गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म चाहिँ सबै रसियन
सबै ठाउँ पुग्दाखेरि तपाईँहरूको पक्षमा अहिलेसम्म न्याय भएको छैन,
नेपालमै रहेको रसियन दूतावासमासम्म के अरे डकुमेन्ट लगेर बुझाउँदाखेरि कुनै पनि निकायबाट हामीलाई चाहिँ कुनै पनि जवाफ आएन, छैन,
कुनै पनि निकायबाट सहयोग भएको छैन, बेपत्ताहरू बेपत्तै छन्,
हामीले त दाइ हामीले 13 बुँदे माग राखेर आन्दोलन गऱ्यौँ नि दाइ, लामो समय आन्दोलन गऱ्यौँ।
बेपत्तै छ।
हाम्रो त अहिले त एउटा पनि बुँदा त सम्बोधन भएको अवस्था छैन नि।
एउटा पनि माग सम्बोधन भएको छैन,
त्यो त कुटनीतिक पहल गर्ने विषय एउटा भयो, डोमेस्टिक समस्या समाधान गर्नको लागि पनि राज्य अग्रसर देखिँदैन, यो चाहिँ इन्ट्रेस्टेड छैन कि राज्य। त्यसकारण पनि हामी चाहिँ हाम्रो सङ्घर्ष निरन्तर छ।
सङ्घर्ष जारी छ।
अब तपाईँ यो चाहिँ नेपालीको जीवन रक्षा गर्ने विषय हो दाइ, यो विषय चाहिँ तपाईँको पनि दायित्व हो, मेरो पनि दायित्व हो, हाम्रो साझा दायित्व हो। तपाईँले पनि उच्च प्राथमिकताका साथ यो विषय चाहिँ उठाइदिनु हुन आग्रह गर्छौँ हामी।
होइन, हामी उठाउँछौँ यो विषयमा, तपाईँलाई न्याय दिन्छौँ, तपाईँहरूको समस्या समाधानमा पहल गर्छौँ। अब तपाईँ के भन्नुहुन्छ
म चाहिँ अब के भन्नु, सरकारलाई मेरो श्रीमानलाई सकुशल घर फर्काइदियोस्।
ठ्याक्कै सरकारलाई?
उहाँ निर्दोष छ, केही भएको छैन, किनकि त्यही देशको रक्षाको कारण गएको थियो, रक्षा गर्यो, त्यही देशमा लडाइँ खेल्यो, 35 दिनमा आयो, लास्टमा गएर आफ्नै सेनाले आफ्नै टोलीले त्यसरी मार्नु खोज्यो। किन उहाँ त केही कुरा नराम्रो भनेको थिएन, केही गरेको थिएन मेरो श्रीमानले त सही कुरा बोलेको, किनकि भाषा नमिलेको हो। भाषा नमिल्दा कारणले उहाँले त्यसरी सजाय दिनु पाउँदैन। सजाय नदियोस्, मेरो श्रीमानलाई सकुशल ल्याइदियोस्। सरकारले ल्याइदिएन भने मेरो छोरा र छोरी हामी पनि मर्ने हो एकैचोटि छोराछोरीले चाहिँ, किनकि मेरो परिवारै उयो
गोमा
किन त्यसो गर्नु, त्यो तिनीहरूकै रक्षाको लागि, उनीहरूकै देशको लागि रक्षा गरे, आखिरमा गएर मेरो श्रीमानलाई त्यसरी गर्नु खोज्छ त्यो सरकारले, आफ्नै टोलीले त्यो पनि, किनकि त्यो आफ्नै टोलीले त्यसो गरेपछि कहाँ चाहिँ हुन्छ त? अहिले टर्चरमा बसिरहेछ, त्यस्तो दिइरहेछ। त्यहाँको सरकारले पनि हेर्नुपर्छ नि, हाम्रो सरकारले भन्नुपर्छ, त्यहाँको सरकारले पनि बुझ्नुपर्छ, किनकि हाम्रो देश र उनीहरूको देशको भाषा मिल्दैन, उनीहरूको देशको त इङ्ग्लिस एउटा पनि आउँदैन, के भन्दैछ भन्ने पनि थाहा छैन। नबुझेपछि के न राम्रोसँग बुझ्नुपर्छ नि के भनेको भनेर, त्यही पनि छैन। मेरो श्रीमानलाई सकुशल सरकारले फिर्ता गरिदियोस्। मलाई चाहिँ।
हरि चाहिँ अहिले पनि एकदमै आतङ्कित छ दाइ। हिजो चाहिँ उसले म केही समय म एकदमै अब चाहिँ म बाँच्छु होला भन्थ्यो, आज फेरि के भनेको छ भने मलाई फेरि मार्ने षड्यन्त्र भइरहेको छ, अब म बाँच्दिनँ भनेर उसले आफ्नो श्रीमतीलाई अघि केही समय अगाडि यो तपाईँ होइन तपाईँको स्टुडियोमा आउनुभन्दा अगाडि उसले चाहिँ आफ्नो श्रीमतीलाई अराई सिकाइ गरेर धन सम्पत्ति यहाँ छ, यस्तो अवस्थामा छ, यो बिक्री गर्नु, यो छोरालाई पढाउनु, यो छोरीलाई दिनु भनेर अराई सिकाइ गरिसकेको अवस्था छ।
एकदम आतङ्कित हुन्छ, अहिलेको कुराबाट थाहा हुन्छ। श्रीमतीसँग कुरा गर्न चाहनु भएन उहाँ। आज
उसलाई बचाउनको निमित्त यो त हामीलाई त
हामीले आज एउटा पहल गरौँ, बचाउनै पर्छ,
हो, उसलाई त जुनसुकै मूल्यमा बचाउनु पर्छ।
बचाउनु पर्छ।
यो कुरा चाहिँ हाम्रो पहिलो प्राथमिकतामा पर्नुपर्छ दाइ।
आजको हाम्रो एजेन्डै त्यही हो।
हजुर हो।
ठ्याक्कै दिपा सिंह साईजी, तपाईँ के भन्नुहुन्छ?
मैले के भन्छु भनेपछि जति बाँचेका छन् सरकारले नेपाल पुर्याइदिनु पर्यो, बिताएकोलाई राहत क्षतिपूर्ति घर फ्यामिलीले पाउनु पर्यो। जस्तै मैले दुःख भोगेको छु त्यस्तै अरू दिदीबहिनीले दुःख नभोग्नु परोस्, मैले यही भन्न चाहन्छु सरकारलाई, त्यही नै हो। अनि घाइते पनि त भएन कति नेपालीहरूले, अनि घाइतेकोलाई पनि क्षतिपूर्ति पाउनु पर्यो, सरकारले दिलाइदिनु पर्यो।
धेरै घाइते भएको छ, सरकार दिलाउनै पर्छ क्षतिपूर्ति।
पीडित सबै पीडितको कुरा सुन्नु पर्यो सरकारले।
यसबारे हामी पहल गर्नेछौँ। म नारायण श्रेष्ठलाई भोलि नै भेटेर भन्नेछु, सकेसम्म उद्धारको लागि खास गरी हामी एउटा आज घोषणा गरौँ, प्रतिबद्धता व्यक्त गरौँ।
हरिकुमार राईलाई सकुशल नेपाल ल्याउनको लागि पहल गरौँ। ठ्याक्कै अब नरबहादुर पुनजी के भन्नुहुन्छ तपाईँ?
मेरो पनि माग त्यही हो सर, घाइतेहरूलाई उपचार होस्, त्यहाँ जति पनि रसियन सेनामा हुनुहुन्छ उहाँहरूले सकुशल नेपाल फिर्ता ल्याओस् अनि मृतकहरूलाई क्षतिपूर्ति पाओस्, यही नै मेरो माग होस्।
तपाईँ के भन्नुहुन्छ भन्नुहोस्।
राज्य यतिखेर बेखबर भइराख्दाखेरि हाम्रो अभिभावक को हो भन्ने चाहिँ जनता र आम पीडित जनताहरूलाई चाहिँ एउटा प्रश्नको विषय बनेको छ। एउटा आमरण अनसन बस्दा पनि प्रहरीले गिरफ्तारी गरेर एउटा सलाइन पानी लगाएको क्यानलसम्म चुडाएर के अरे प्रहरीले चाहिँ हामीलाई चाहिँ गिरफ्तारी गरेको छ। र राज्यलाई हामी आफैले सहयोग गर्छौँ। हामीले कति डाटा सब कलेक्सन गरेर चाहिँ सरकारको कन्सुलर विभागसम्म पुर्याइराख्दा पनि उसले त्यो चिजलाई चाहिँ त्यति जोडले चासो दिएको अवस्था देखिँदैन। अब हामीले अभिभावकत्व कसरी ग्रहण गर्ने, कसको भरोसामा बस्ने, यो हाम्रो माग सम्बोधन कसले गरिदिने? हामीले त्यत्रो 13 बुँदे माग सम्बोधन चाहिँ मागपत्र चाहिँ प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री समक्ष नै बुझाएका हौँ। हामीले अस्ति वैशाख 25 गते चाहिँ हाम्रो एउटा कार्यक्रम नै थियो, त्यहाँ छलफलको विषय नै बनेको थियो, त्यहाँ प्रधानमन्त्रीलाई बुझाए। त्यस पश्चात पनि अहिले आज हाम्रो अनसन तोडेको स्थगित गरेको चाहिँ हामीले आज 14औँ दिनसम्म पनि राज्यले कुनै पनि प्रतिक्रिया जनाएको छैन र हामीलाई चाहिँ यो गर्छु भनेर आश्वासन पनि दिएको छैन।
आज 16औँ दिन हो।
एउटा व्यक्तिले गरिरहँदाखेरि राज्य कहाँ छ, अभिभावकत्व कसले ग्रहण गर्ने हो भन्ने नै हामी बेखबर छौँ। हामी जस्तो तमाम मान्छेहरू चाहिँ पीडामा छन्। राज्यसँग खास डेटा पनि छैन। अहिले हामीले कलेक्सन गरेको डेटा अनुसार यति धेरैजना पीडित छौँ। यी मान्छेहरू चाहिँ कति बेपत्ता छन्, कति मृतक छन्, कति पल पल मरेर बाँचिरहेका छन् त्यो युद्धभूमिमा। तिनीहरूलाई राज्यले कस्तो भूमिका गर्छ भन्ने चाहिँ अब सबै जनताले बुझ्नुपर्ने छ। यति
तपाईँले जुन किसिमको पछिल्लो समय नेतृत्व लिइरहनु भएको छ, रुसमा रहेका नेपालीको उद्धार गर्ने, मृतक परिवारलाई होइन सहानुभूति दिने, उनीहरूसँग तपाईँ अन्तर्क्रिया हुनुहुन्छ, धेरैसँग तपाईँ कुरा गरिरहनु भएको छ, प्रधानमन्त्रीलाई भेट्नुभयो, सबलाई भेट्नु, निष्कर्षमा भन्दाखेरि चाहिँ अब के गर्दा समस्या समाधान होला त? ठ्याक्कै
हामी बिल्कुल समस्या होइनौँ दाइ, हामी होइन, हामीलाई जसरी राज्यले समस्याको रूपमा हेरेको छ, अहिले हामीले यो मुभमेन्ट अगाडि बढाएपछि राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ, सबैतिरबाट नेपाल सरकारलाई दबाब सृजना भएको छ, चौतर्फी दबाबमा छ, यी मान्छेलाई नेपाल ल्याउनुपर्छ भन्ने निष्कर्षमा चाहिँ नेपाल सरकार पुगेको छ।
होइन, उहाँहरूको समस्या समाधान हुनु पऱ्यो नि त। चौतर्फी दबावमा छ नेपाल सरकार।
सबैले जोसँग हाम्रो कूटनीतिक सम्बन्ध राम्रो छ ती राष्ट्रहरूले सहयोग गर्ने प्रतिबद्धता पनि जनाइसकेको अवस्था छ। अब राज्यले यति बेला हामीलाई चाहिँ समस्याको रूपमा हेरेको छ। हामी समस्या बिल्कुलै होइनौँ, हामी सम्भावित समाधान दिन सक्ने मान्छे हौँ। किनभने कुन व्यक्ति कुन अवस्थामा कहाँ छ, यहाँ त व्यक्ति व्यक्तिको समस्या फरक फरक छ नि त। कुन व्यक्ति कस्तो अवस्थामा छ, कुन भूगोलमा छ, त्यसलाई ल्याउनको लागि कुन बाटो ल्याइन्छ, मस्कोबाट कति किलोमिटरको दूरीमा छ भन्ने सूचना हामीसँग छ। त्यसकारण हामी राज्यलाई सहयोग गर्छौँ, 99% होइन दाइ, हामी राज्यलाई 100% सहयोग गर्छौँ यो विषयमा। तर राज्यले चाहिँ कूटनीतिक पहल गर्नु पर्यो, एकपटक होइन पटक पटक गर्नु पर्यो। म एउटा व्यक्ति हुँ, म कुनै अर्गनाइजेसन सङ्घ संस्था होइन दाइ, म कृतु भण्डारीको एकल
त्यो भन्दाखेरि भनेको सामाजिक अभियन्ता पनि हो नि त, तपाईँले काम गरिरहनु भएको छ,
प्रयासमा मैले अहिले त यो विषय त पीडितहरूसँग जोडिएर गरेको छु नि त दाइ।
पीडितहरूसँग जोडेर काम गर्नुभएको छ।
त्यसकारण मेरो चाहिँ एउटा कृतु भण्डारी भन्ने सिभिल मान्छेको व्यक्तिगत प्रयासमा 17 जना मान्छेहरूलाई नेपाल ल्याउन सफल भइयो भने राज्यले चाहँदा नसक्ने भन्ने कुरामा हामी चाहिँ विश्वास गर्न सक्दैनौँ।
राज्यले चाह्यो भने सबैलाई ल्याउन सक्छ, ल्याउनुपर्छ।
सबलाई ल्याउन सक्छ र ल्याउनुपर्छ दाइ, जुनसुकै मूल्यमा,
हाम्रो आजको कार्यक्रमको निष्कर्ष रुसमा रहेका नेपालीहरूलाई उद्धार गरेर सबैलाई स्वदेश फर्काउनुपर्छ र मृतक परिवारहरूलाई छ नि राहत दिनुपर्छ, घाइतेहरूको उपचार हुनुपर्छ, बेपत्ताहरूलाई खोजनीति गर्नुपर्छ।
जुनसुकै मूल्यमा हो। घाइतेको अर्को एउटा कुरा दाइ, करार सम्झौता रद्द गरेर बसेका मान्छेहरूको समस्या सबैभन्दा ठुलो समस्या छ।
यो एउटा सङ्कल्प आज
उनीहरूले रुसमा रहेर रुसी सेनाबाट उनीहरूले अवकाश पाइसके।
परराष्ट्र मन्त्रीले रोस्टरमा संसदमा बोले होइन,
परराष्ट्र मन्त्रीले अब के हिसाबले बोल्नुभयो, करार सम्झौता रद्द गर्नको लागि सैद्धान्तिक सहमति भएको छ भनेर सर्कुलेट गर्नुभयो सांसदहरूको बिचमा।
रद्द भयो भनेर।
तर यो कुरा गलत छ दाइ। किन गलत छ भने हामी प्रमाणित गर्न सक्छौँ उहाँले बोलेको कुरा गलत हो भनेर। किनभने त्यो परराष्ट्र मन्त्रीले बोल्नुभन्दा 2 महिना अगावै 15 जना व्यक्तिहरूले चाहिँ करार सम्झौता रद्द गरेर बस्नुभएको थियो। ती व्यक्तिहरूलाई नेपाल ल्याउन नसक्दाखेरि उहाँहरूलाई पुनः वार जोनमा पठाइयो। अहिले 2 जना व्यक्तिहरू नेपाल आइसक्नु भएको छ। तपाईँले चाहनुभयो भने तपाईँको यही स्टुडियोमा, तपाईँको यही लोकप्रिय कार्यक्रममा हामी ती व्यक्तिहरूलाई भौतिक रूपमा उपस्थित गराएर वास्तविकता के हो भन्न सक्छौँ। र ती मान्छेहरूलाई चाहिँ उद्धार गरेर नेपाल ल्याउने कुरा प्रमुख थियो। तर उहाँले के भनिदिनु भयो भने करार सम्झौता रद्द गर्नको लागि सैद्धान्तिक सहमति भएको छ रुससँग भनेर सर्कुलेट गरिदिनु भयो। यो विषयमा त कसैले अध्ययन गरेका छैनन्, त्यही कुरा सबैजनाले पत्याउनु भयो। तर करार सम्झौता रद्द गरेर अहिले पनि बसेका व्यक्तिहरू मस्कोमा 4 जना अलपत्र अवस्थामा नेपालीको डेरा
उनीहरूलाई हामी स्वदेशमै ल्याउनको लागि पहल गरौँ।
उहाँ चाहिँ पहल त गर्नु पर्यो नि दाइ, हामी पहल गर्नैको लागि अनुरोध गर्नकै लागि तपाईँ कहाँ
ती दलालहरूसँग पनि हामी वार्ता गरौँ, कुराकानी गरौँ।
हजुर,
होइन सबैलाई हामीले चाहिँ एक ठाउँ राखेर बहस गरौँ भण्डारीजी, thank you so much. यहाँहरू पाँचैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरूलाई आज पीडा छ, त्यो पीडा हामी सबै नेपालीको साझा पीडा हो, सबैको।
धन्यवाद दाइ। तपाईँको यो लोकप्रिय मिडिया मार्फत, तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत हाम्रा विषयवस्तुलाई राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। र तपाईँको पनि अब यो यी नेपालीको जीवन रक्षा गर्ने मेरो दायित्व हो भन्ने खालको यहाँलाई धेरै धेरै
म पहिला पनि लागेको थिएँ, लाग्यो। Thank you so much. हस्त नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो उगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.
Supported by
Unirise Home Appliances, beginning of happiness.